अहिले देशभर मतदान जारी छ। अधिकांश नेताहरूले मतदान गरिसकेका छन्। उनीहरूले प्रतिक्रिया पनि दिइरहेका छन्। केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, रवि लामिछाने, गगन थापा, बालेन शाह लगायतका नेताहरूले मतदान गरिसकेका छन्। झापा क्षेत्र नम्बर 5बाट उम्मेद्वार रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले महेन्द्र शान्ति विद्यालय भक्तपुर बालकोटबाट मतदान गर्दै मतदान शान्तिपूर्ण रूपमा भइरहेकोमा खुसी लागेको प्रतिक्रिया दिएका छन्। उनले यस निर्वाचनले देशमा शान्ति र सुव्यवस्था कायम गर्न मद्दत पुग्ने विश्वास व्यक्त गरे। साथै उनले राजनीतिक र हिंसात्मक गतिविधि नियन्त्रणमा राख्नुपर्नेमा जोड दिएका छन्।
अहिलेसम्म मैले यस मतदान केन्द्रमा आउँदा शान्तिपूर्ण वातावरणमा उत्साहजनक ढङ्गले मतदान भइरहेको पाएँ। यस निर्वाचनले देशमा शान्ति सुव्यवस्था कायम गर्नुपर्नेछ, वापस गर्नुपर्नेछ र जनतालाई आश्वस्त बनाउनु पर्नेछ कि देशमा शान्ति सुरक्षाको स्थिति ठिक छ, जनता निर्भय वातावरणमा बिना भय बिना डर त्रास हिँड्न सक्छ, आफ्नो पेसा व्यवसाय कारोबार क्रियाकलाप सञ्चालन गर्न सक्छ भन्ने कुरा यो कायम हुनुपर्छ। यस निर्वाचनले देशमा लोकतन्त्रको पुनर्स्थापना गर्नुपर्दछ र राजनीतिक अराजक क्रियाकलाप, हिंसात्मक गतिविधि र हिंसात्मक प्रवृत्तिहरूलाई नियन्त्रण र अन्त्य गर्ने दिशामा महत्त्वपूर्ण योगदान गर्नुपर्दछ।
बिहिबार दिउँसो 1 बजेसम्म देशभर 44,55,790 मत खसेको छ। निर्वाचन आयोगका अनुसार यो कुल मतदाताको 24% हो। आयोगका अनुसार सबैभन्दा बढी लुम्बिनी प्रदेशमा 8,68,369 मत खसेको छ। त्यसपछि कोशी प्रदेशमा 8,27,287 मत खसेको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत आज मतदान जारी छ। बिहान 7 बजेदेखि देशभर मतदान सुरु भएको थियो। बेलुका 5 बजेसम्म मतदानको समय तोकिएको छ। बाजुरामा अहिलेसम्म 34,000 बढी मत खसेको छ। यहाँ 77 मतदान स्थलका 118 मतदान केन्द्र तथा एक अस्थायी मतदान केन्द्रमा सो संख्यामा मत खसेको हो। बिहान 7 बजेदेखि यहाँका 9वटै स्थानीय तहका विभिन्न मतदान स्थलमा शान्तिपूर्ण तवरले मतदान भइरहेको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। यस्तै मुगुमा 43.58% मत खसेको छ। मुख्य निर्वाचन कार्यालय मुगुका अनुसार दिउँसो 1 बजेसम्म 15,705 मत खसेको हो। काठमाडौँको ऐतिहासिक एवं पर्यटकीय क्षेत्र बसन्तपुर स्थित हनुमान ढोका मतदान केन्द्र गमा बिहानदेखि उत्साहजनक रूपमा मतदान भइरहेको छ। हनुमान ढोका परिसरमा रहेको यस मतदान स्थलमा मतदान गर्न स्थानीय सर्वसाधारणहरू बिहान 7 बजे अगावै पुगेका थिए। निर्वाचनको दिन प्रतिनिधि सभा निर्वाचनका कारण उपत्यकाका धेरै मानिसहरू आफ्नो गृह जिल्लातर्फ गएपछि काठमाडौँका सडकहरू आज सुनसान देखिएका छन्। निर्वाचनको दिन भएकाले काठमाडौँ उपत्यकामा सवारी साधन चलाउन प्रतिबन्ध लगाइएको छ। पास लिएका केही सवारी साधनहरूलाई मात्र आवतजावत गर्न दिएको भए पनि प्रहरी र नेपाली सेनाले कडा जाँच गरिरहेका छन्।